जुनसुकै भाइरस आउँदा पनि दोष मलाई नै किन? नमस्कार दर्शकवृन्द, हजुरले हेर्दै हुनुहुन्छ poultry Nepal TV and business ideas in Nepal. र म आज कोरोना भाइरस र कुखुराको विषयमा एउटा भिडियो लिएर आएको छु। यो भिडियोलाई कृपया गरेर लास्टसम्म हेरिदिनु होला र मेरो हजुरलाई कुरा कस्तो लाग्छ, मैले ठिक बोले हो कि होइन त्यो कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिनु होला। र हजुर मेरो च्यानलमा नयाँ आउनुभएको छ भने भिडियोको तल दिएको रातो सब्सक्राइब बटनलाई क्लिक गरी साइडमा दिएको बेल आइकन दबाउन नबिर्सिनु होला। र आज कुरा गरौँ कोरोना भाइरस र कुखुराको बिचमा यो भिडियो बनाउन म किन बाध्य भएँ र मेरो यो भिडियो बनाउनुको मकसद जो अहिले हावा गफ फैलाएर नहुँदो गफ फैलाउने कोरोना भाइरस कुखुराबाट मासु सेवन गरियो भने फैलिन्छ भनेर हावा गफ फैलाउनेलाई एउटा कुरा भन्न चाहन्छु कि जब तपाईँ बिमार हुनुहुन्छ, रुगा खोकी लाग्छ त हजुरले के गर्नुहुन्छ? दबाई भन्दा पनि हामी सबभन्दा पहिला रुगा खोकी त्यस्तै केही कमजोरी महसुस भयो भने हामी मासु, कता खसीको मासु या लोकल कुखुराको मासु, कुखुराको मासु या सुप खाने केही हामी अन्य चिजहरूको मासुहरूको सेवन गरिन्छ। र त्यो किन गरिन्छ? किनकि त्यसमा हिट या इम्युनिटी पावर बढाउने र हाम्रो शरीरमा ताकत बढाउने क्षमता हुन्छ त्यसमा हामीले मासु सेवन गरेमा, र हामी त्यो रोगहरूसित लड्न सक्छौँ। हाम्रो शरीरमा त्यो रोगहरूसित लड्ने क्षमता बढ्छ र हामी स्वस्थ हुन्छौँ। र अहिले यो हावा गफ फैलाउने कोरोना भाइरस मासुबाट लाग्छ भन्नेलाई पनि यही भन्न चाहन्छु कि कोरोना भाइरस मासु नखानेलाई लाग्छ, किनकि डक्टरहरू रिसर्चहरूले रिसर्च गरेमा यो पाउनुभएको छ कि तपाईँको 80% कोरोना भाइरसमा सङ्क्रमणमा आउनुभएको चाहिँ भेजिटेरियन छन्। र साथीहरू, म हजुरहरूलाई पनि यही भन्न चाहन्छु, मासुहरू अन्डाहरू यो हजुरले जो सेवन गरिरहनु भएको छ त्यसलाई नछोड्नुहोस्। हजुर जो सेवन गरिरहनु भएको छ त्यसलाई खानुहोस्, किनकि हामीले एक्कासी अब जब भाइरसहरू आउँछ हामीले जो हामी लड्ने क्षमता बढाउनुको लागि जो हामी सेवन गर्नुपर्छ त्यसलाई नै हामी छोड्छौँ र हामी झन् कमजोर हुन्छौँ, जसको कारण भाइरस रोगहरूले हामीमाथि सजिलै एट्याक गर्छ। र साथीहरू, म यही भन्न चाहन्छु कि हामीले जो सेवन गरिरहेका छौँ त्यसलाई जारी राखौँ र कुनै पनि चिजलाई राम्ररी पकाएर खाऊँ, किनकि हरेक चिज काँचो खाँदा पनि हाम्रो शरीरलाई नराम्रो असर गर्न सक्छ। राम्ररी पकाएर खाऊँ र आफ्नो स्वास्थ्यलाई राम्रो बढाउनको लागि मासुहरू या अन्डाहरूको सेवन गर्ने एकदम राम्रो हो, किनकि डक्टरहरूले रिसर्चहरूले पनि यही भन्नुहुन्छ कि मासु अन्डामा राम्रो तत्त्व पाइन्छ, जसको कारण हाम्रो हाड शरीरको मांसपेशीहरूलाई राम्रो गर्छ र इम्युनिटी पावर या केहीसित रोगहरूसित लड्ने क्षमता बढाउँछ। र डक्टरहरू रिसर्चहरूले पनि एउटा अर्को चिज पनि के पाउनुभएको छ कि मासु अन्डा खाने र नखानेको उमेरमा फरक र वृद्ध हुँदाखेरिमा के फरक देखिन्छ भने मासु नसेवन गर्नेहरूको आयु चाहिँ 80 वर्षमा समाप्त भएको देखिन्छ भने मासु सेवन गर्नेको चाहिँ लगभग 90 देखि 100 वर्षकोमा देखिन्छ। किनकि मासु अन्डा सेवन गरेमा हाम्रो मसल्सहरू एकदम एक्टिभ रहन्छन्, जो हाम्रो नसाहरू हुन्छन्। किनकि हामी जब हाम्रो एज 50 भन्दा माथि जान्छ त्यसपछि हाम्रो जो शरीरको नसाहरू हुन्छ त्यो खुम्चिन थाल्छ, जसको कारण हामीले त्यसको लागि शरीरमा हिटको लागि हामीले मासु या मासुहरूको सुप खायौँ भने त्यो नसा खुल्ने हिटको कारण, किनकि मासु अन्डाहरूले हाम्रो शरीरमा एउटा तापक्रम जो चाहिएको हुन्छ त्यो हिट बढाउँछ शरीरमा, जसको कारण जो चिसोले या केहीको चिसोको तातोको कमीले चाहिँ हाम्रो नसाहरू खुम्चिँदै आउँछ, त्यसलाई खुलाउनुमा मद्दत गर्छ। किनकि हामी जाडो ठाउँमा बस्यौँ भने हामी धेरै जस्तो आफ्नो शरीरलाई तातो बनाउनको लागि, आफ्नो नसाहरूलाई एक्टिभ गर्नको लागि हामीले हिट बढाउने चिजहरूको सेवन गर्छौँ। र त्यस्तै नै मासु अन्डाहरू अहिले कोरोना भाइरस जस्तो बिमारी आएको बेलामा नै खाने चिज हो, किनकि कोरोना भाइरसलाई समाप्त गर्नको लागि सकेसम्म जति हिट हुन्छ त्यति चाहिन्छ, किनकि अब गर्मी महिना आइरहेको छ। डक्टर रिसर्चहरूले यही भन्नुभएको छ कि अब तापक्रम जति हिट बढ्दै आउँछ त्यति कोरोना भाइरसको सङ्क्रमण समाप्त हुँदै आउँछ, किनकि त्यसको लागि हामीले आफ्नो शरीरको जो तापक्रम छ त्यसलाई पनि बढाउनुको लागि नै हिट आफ्नो भित्रको शरीरको इम्युनिटी पावर हिटलाई बढाउनुको लागि नै हामीले मासु अन्डाहरूको सेवन गर्न अति आवश्यक छ। र साथीहरू, यो हावा गफ, नचाहिँदो गफ भन्नेलाई, नहुँदो कुरा जो आफ्नै मनबाट निकालेर गफ भन्नेलाई, त्यस्तो कुरामा हामी नलागौँ, किनकि जहिले पनि केही बिमारी हुँदा, सुत्केरी हुँदा, अनेक केही हुँदाखेरि चाहिँ यसैको सेवन गर्ने, तर भाइरसको आयो भने यसलाई नै दोष दिने, त्यस्तो नगरौँ, किनकि भाइरस भने पनि हाम्रो कमजोर शरीरलाई एट्याक गर्ने हो। जब हाम्रो शरीर एक्टिभ छ, इम्युनिटी पावर, रोगसित लड्ने क्षमता राम्रो छ भने यो रोगले केही गर्न सक्दैन हामीलाई। र साथीहरू, कोरोना भाइरस यस्तो बिमारी जसको अहिले कुनै दबाई छैन, कुनै भ्याक्सिनेसन छैन, त्यसै भएर हामीले आफ्नो स्वास्थ्यको आफै ध्यान राख्नुपर्छ। कतै पनि जाँदाखेरि मास्कको प्रयोग गर्ने, हात धुने, साबुन पानीहरूले हात धुने, टाइम टु टाइम धुँदै गर्ने, धेरै ग्रुपहरूमा नबस्ने। र साथीहरू, आज म धेरै नभन्दै यति नै भन्दै बिदा लिन चाहन्छु। र यो भिडियो हाम्रो नेपालमा भएका सबैले हेर्न पर्ने भिडियो हो, सबै साथीहरूले हेर्न पर्ने भिडियो हो, किनकि यो सानोतिनो हल्ला होइन, जो एउटा सानो विषय होइन, किनकि यस्तो हल्लाले गर्दा नेपालका सबै किसानहरूलाई कस्तो ठुलो मर्का पर्छ भन्ने हजुरलाई पनि थाहा होला, हजुरले पनि बुझ्नुभएको होला। र यस्तो हल्लाबाट बचौँ र किसानको साथी बनौँ, किसानको सहयोग गरौँ, किनकि किसानबाट नै हामी हो, हामीबाट नै किसान हो। र यति भन्दै म बिदा लिन चाहन्छु। र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र कमेन्ट बक्समा कमेन्ट गरी बताइदिनु होला कि मैले ठिक भने कि गलत भने। र भिडियोलाई लाइक गर्न नबिर्सिनु होला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। जय नेपाल, जय किसान।